9 करोड पैसा कमाएको।
एक्सन के हो, टाइट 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 होला नि।
विदेशतिर जानु पर्यो।
नेपालको नेपाली, हामी नेपाली, सबै नेपाली नेपाली।
चाहिँ जब हिमाल सुनारीहरू चाहिँ भर्खर म्याच।
अन्त आउँदा पनि कसरी आएको मेरो चाहिँ त्यो चाहिँ अन्त उयो छ अगाडि।
अन्त आउँदा पनि कसरी आएको मेरो चाहिँ त्यो चाहिँ अन्त उयो छ अगाडि।
हेलो गाइसहरू, अहिले म टक्क यहाँनिर हाम्रो घरको एकदम दामी धानबारीमा छु। अहिले भने चाहिँ धानको एकदमै दामी बाला निस्किसकेको छ, देख्न सक्नुहुन्छ है। अब यो बेला भने चाहिँ धानको पाक्ने टाइम हुन आँटेको होइन, यो चाहिँ दसैँको टाइममा ठक्कै बालाहरू निस्किन्छ। तर यो धानको पनि अब प्रोसेसिङ अब धेरै तपाईँहरूले योभन्दा अगाडि देखिसक्नुभयो होला हामीले गरेको भिडियोहरूमा होइन। यसलाई पहिला अब के गरिन्छ भने सुरुमा चाहिँ पहिला यसलाई बियाड राखिन्छ, बियाड राखेर त्यसपछि खेतको तासाई भित्ता छेउ होइन, त्यो सबै कुराहरू मिलाउनुपर्छ, आली भित्ता छेउ। त्यसपछि यसलाई खनजोत, यो माटोलाई खनजोत गरेर फाइनली यसको प्रोसेसिङ चाहिँ त्यहाँबाट यसलाई माटोमा गाड्ने टर्न आउँछ। त्यसपछि गाडिसकेपछि फेरि गाडेर मात्रै भएन, धेरै समय लाग्छ यसलाई गोडेर होइन यतिको हुनुमा। सो अहिले चाहिँ यो चाहिँ यतिको भइसकेको छ, यसको प्रोसेसिङ धेरै लामोको बादमा यो चाहिँ अब अहिले चाहिँ बाला निस्किसकेपछि देख्न सक्नुहुन्छ। सो अब यो चाहिँ पाक्ने टाइम मङ्सिरमा हो, तर अहिले चाहिँ ठिक्कै बाला निस्केको छ, हेर्न सक्नुहुन्छ गाइस यहाँनिर। यो अनि हाम्रोतिर चाहिँ कतितिर चाहिँ छोटो धान हुन्छ होइन, तर हाम्रोतिर चाहिँ झन्डै झन्डै मेरो हाइट जतिकै हुँदो रहेछ। यहाँ बाला यहाँ माथि ल्याउँदा चाहिँ मेरो हाइट मेरो 5 फुट 5 इन्ची छ भने यसको हाइट पनि झन्डै झन्डै त्यति नै आइपुग्छ है। यतिको अग्लो अग्लो धानको बालाहरू आउँछ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कतिको आउँछ कमेन्ट गर्नु होला है। ल गाइस, अब हाम्रो खेतको हल्का नजारा तपाईँलाई देखाउँछु होइन। ल हेर्नु होला, यो सबै यहाँदेखि लगेर तलैसम्म हुनु चाहिँ इस्कुस लाउने भएर लाई भएन खेत होइन धान। अन्त यहाँनिर चाहिँ टक्क खेत भयो। ल गाइस, अब चाहिँ म यहाँबाट निक्लेँ धानबारीभित्रबाट होइन। एकछिन हामी धानबारीभित्रतिर आएको थियो, धानको अब हेर्नु पऱ्यो नि त कतिको फल्दैछ होइन। सो अब म चाहिँ यो भाइको केस काट्नु जाने, यसको कपाल काट्ने अरे हो यो केटाको भलिबल म्याच हुँदैछ। अस्तिको म म्याचमा भाइहरूले जितेछ, त्यसको लागि कङ्ग्रेचुलेसन केटालाई हो। अबको नेक्स्ट बक्स चाहिँ यहाँ हेर्नु ल, हाम्रो नेपालको हिमाल सुनारी मिलनचन्द
मिलनचन्द जर्सी सुकिसकेको छ, जर्सी त देखाउनु जर्सी।
जर्सी केटाहरूको सुकिसकेको छैन।
र भन्नुपर्दा चाहिँ मिलनचन्द ठकुरीको ट्रेन्डिङ चाहिँ जब कहिले थियो भन्दाखेरि चाहिँ जब हिमाल सुनारीहरू चाहिँ भर्खर म्याचमा उत्रिँदाखेरि चाहिँ मिलनचन्द त्यति चल्थ्यो है, ट्रेन्डिङ थियो। तर अहिले के भयो भन्दाखेरि चाहिँ घरको परिस्थितिले गर्दाखेरि विदेशतिर जानु पर्यो, त्यही भएर चाहिँ अहिले ट्रेन्डिङमा छैन। र अहिले ट्रेन्डिङमा भनेको चाहिँ हिमाल सुनारी है, साथै मानबहादुर श्रेष्ठ आर्मीका खेलाडीहरू छन्। र तपाईँहरूले युट्युबमा गएर सर्च गरेर उहाँको गेमहरू हेर्नु सक्नुहुन्छ। साथै तपाईँलाई मिलनचन्दको हेर्नु मन छ भने मेरो पनि हेर्नु सक्नुहुन्छ, साथै नेपालको मिलनचन्द ठकुरी सर्च गरेर युट्युबमा हेर्नु सक्नुहुन्छ। धन्यवाद।
अहिले हाम्रो दार्जिलिङको के अरे दार्जिलिङको हिमाल सुनारी चाहिँ कहाँ हो अहिले ट्रेन्डिङको भन्ने, हाम्रो गाउँको ट्रेन्डिङ चाहिँ हिमाल सुनारी चाहिँ हाम्रो भाइ है।
मिलनचन्द ठकुरी हो ट्रेन्डिङ
हिमाल सुनारी भाइ हेर्नु ल केटा हो, ए हँसाइ पनि त्यस्तै छ हो।
यस्तो के
सो अब हामी चाहिँ जाँदैछौँ हिमाल सुनारी भाइको कपाल काट्नु है।
ल है गाइस।
हाम्रो सुनारी भाइको कपाल काट्नु गएको, जस कपाल काट्ने मान्छे चाहिँ एकदमै बिजी, घर बनाउँदो रहेछ र कपाल काट्यो भने भाइलाई भरे बेलुका फेरि एकपल्ट कपाल काट्नु ल्याइदिनु पर्छ होला जस्तो लाग्दैछ होइन। तर भ्यायो भने अब भरे त तँ आफै गइहाल्छस् नि होइन। हिमाल सुनारीलाई डुलाएर आएको, हिमाल सुनारीलाई, हाम्रो गाउँको हिमाल सुनारी भाइलाई कपाल काट्नु गएको कि
9 करोड पैसा कमाएको 12 गाउँले,
कसले हो? 12 गाउँले। कति करोड अरे भाइ?
उहाँ पारीकोसँग 12 गाउँ।
9 करोड 7 डेजमा
12 गाउँ त सबसे खतरा भन्छ त।
ल गाइस, 12 गाउँ मुभी जुन चाहिँ अहिले नेपालमा एकदम चर्चित चलिरहेको छ होइन, अब इन्डियामा रिलिज भयो,
इन्डियामा अब आउनेवाला छ।
इन्डियामा आउनेवाला छ। सो इन्डियामा आयो भने चाहिँ पक्का हामी पनि हेर्नु जाने है, जाने रोल आएन नि फेरि।
जाने जाने साँच्ची साँच्ची
साँच्चै जाने
कहाँनिर लाग्छ यो बिजनबारी?
दार्जिलिङ
चौरस्ता
चौरस्तामा, यता छेउछेउमा जोरथाङतिर।
यता लाग्न सक्छ, मेबी हुनसक्छ, त्यता पनि लाउन सक्छ।
ल 12 गाउँ छिटो छिटो इन्डियामा आऊ, आम्मा गर्छ ल।
डाइलग छ हानिदिनु डाइलग डाइलग हान्नु
छक्का पन्जा र 12 गाउँको चाहिँ टक्कर छ नि।
छक्का पन्जा 12 गाउँ छिटो छिटो इन्डियामा आऊ, किनकि हामी पनि हेर्नु एकदमै एक्साइटेड होइन केटा हो।
हेरेन फेरि जाला चट्टै
जाँदामा फेरि हेरेन आएर भने फेरि च्याट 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 होला नि।
यता
आमा विराज भट्टाको त,
चट चट चट।
विराट भट्टाको एक्सन के हो, च्याट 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 होला नि आम्मा।
सबैले हेर्नुपर्छ नेपाली मुभीलाई है, सबैले सपोर्ट गर्नुपर्छ हाम्रो नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ एकदम।
सबैले हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, किनकि नेपालको नेपाली, हामी नेपाली, सबै नेपाली नेपाली, कुनै फरक छैन होइन।
नेपाली
कतिजना बिचमा त्यस्तो छुट्याउनेहरू आउँछ होइन, कतिजना भन्ने आउँछ, त्यो सबैलाई एभोइड गरिदिने क्या, त्यसलाई पर, त्यसको डेस्टिनेसन हाम्रोभन्दा अलिक पर छ क्या,
छक्का त हेर्दैन, छक्का पन्जा त हेर्दैन।
तर
तिनीहरूलाई अलिक छुट्याइदिनुपर्छ अलग्गै हो।
हिन्दी मुभी बेस्ट, नेपाली औडे,
तर हामी जोडिनै जोडिनुपर्छ है।
12 गाउँ सिनेमा हेर्न जाउँ,
बिराजबाट सिक्स म्यान।
ल 12 गाउँ हेर्नु जानेहरू थुप्रै छन्, हामी कहिले आउने हो 12 गाउँ हाम्रो इन्डियामा?
नहेर्नुहोस् है बाह्र।
हाम्रो सुनारी भाइ पनि छ।
चाँडोभन्दा चाँडो रिलिज हुनु पर्यो।
म त गाइस हेर्दिनँ हौ।
नभन्न यहाँ कस्तो 12 गाउँ भनेर केटाहरू सपोर्ट गरिरहेको छ, तँ हेर्दिनँ भन्छ फेरि
हेर्नुपर्छ 12 गाउँ।
हेर्नुपर्छ।
अन्त इङ्ग्लिस मुभीहरू पुरा मनपर्छ मलाई त।
फेरि इङ्ग्लिस बुझ्नु न एउटा चाहिँ इङ्ग्लिस मुभी मन पर्छ। ल गाइस, दिन भन्नुपर्दा अब धुम्म भइरहेछ, पानी आउला आउला जस्तो होइन।
बुझ्छ नि है। Can understand.
काइन मास्टर बनेर खुसी?
त्यसो नि यो क्राइन मास्टर चाहिँ अब
क्राइन होइन, क्राइनमा
काइन हो काइन।
काइन मास्टर चाहिँ अफलाइन अन्त आउँदा पनि कसरी आएको मेरो चाहिँ त्यो चाहिँ अन्त उयो छ अगाडि।
सिकाउनु पर्ने छ भन्नु। के भनेको उसले?
तपाईँ के क्या चाहते हो?
होइन, वाटर मार्क चाहिँ कसरी आएको भन्दा हो,
कसरी चाहिँ आएको?
त्यो यस्तो हो कि चलाउँदाखेरि चाहिँ नेट अफ गरेर चलाउनुपर्छ।
अब त्यो चाहिँ
होइन, नेट अफ गरेर चलाउँछु।
दसैँको खाइदिनु केही छ भने हौ।
फाटै ब्लक गर्दै गर्छ
दसैँको त के खाने र भाइ, अब जति थियो अब मैले खाइसकेँ, अब त्यो तैँले खान्छ पर गएर खान्छ।
तेरिका कहाँ अरूलाई बुझ्नुपर्छ, कहाँ एक्लै खाएको? अन्त कोसेली ल्याएको एक्लै खाएछ गाइसहरूले, एक्लै खाएछ, तर खाएको जस्तो
काइन मास्टरमा गएर
अर्को दसैँमा खाएको जस्तो कहाँ छ त, अब
जिउ छैन हो। ओ केही छैन।
बढी नहुन सक्छ तर सुकेको जिउमा दुखेको बल टक्कै छ फेरि।
ब्याकग्राउन्ड डाटा हुन्छ।
के छ लेदरकाटा बिस्कुट, सुनपापडी, रसदाना, रसगुल्ला, ए
रसगुल्ला नै हो, रसगुल्ला नै नेगेटिभ के छ।
रसदाना।
ल त साथीहरू, भर्खर घर आइपुगेँ। अब भाइको केस काट्नु गएको, भाइको केस पनि कडाइ भएन, त्यतिकै आइभयो होइन। सो गाइस, तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। सो आजको लागि भिडियो यति नै, किनकि लामो हुन जान्छ भिडियो, योभन्दा बेसी गर्दिनँ। सो गाइस, आजको भिडियो यति, सबैजनालाई बाई बाई।